हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज चाउमिन बनाउँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ पानी मनतातो बनाएँ अनि त्यसपछि चाउमिन चाहिँ बफ्याउनको लागि पानीमा हालिदिएँ। अनि मैले चाहिँ चाउमिन बफाइ पनि सकेँ अनि त्यसलाई चाहिँ छान्दैछु। अब यसरी छान्यो भने चाहिँ पानी सबै तरिन्छ नि त। अनि यसमा चाहिँ हल्का तेल हाल्दैछु। तेल हाल्यो भने चाहिँ टाँसिँदैन चाउमिन अनि राम्रो पनि हुन्छ के त्यो। अब टुक्रा टुक्रा भयो भने चाहिँ अब त्यति खासै चाउमिन खाए जस्तो स्वाद हुँदैन नि त, चाउचाउ खाए जस्तो हुन्छ नि त। अनि मैले चाहिँ यता चाउमिन बफ्याउन राखेर यता चाउमिनको लागि चाहिँ सिमला मिर्च, गाजर, धनियाँहरू ठिक पारेको छु। अनि म चाहिँ बन्दा काट्दैछु। हेर्नु न, चक्कु चाहिँ कस्तो नलाग्ने भएको थियो, बल्ल बल्ल काट्दैछु कि। काठमाडौँमा अब त्यति चक्कु लाउने मान्छे पनि अब त्यसरी आउँदैन नि त। अनि बन्दा त झन् चाउमिनमा एकदम इम्पोर्टेन्ट हो नि त। अनि म चाहिँ बन्दा काट्दैछु चाउमिनको लागि। अनि फेरि यता सिमला मिर्च पनि काट्दैछु। सिमला मिर्च पनि चाउमिनमा हाल्यो भने एकदमै मिठो हुन्छ नि त। हजुरहरू चाहिँ के के हाल्नुहुन्छ? अनि फेरि गाजर पनि काट्दैछु, किनकि गाजर पनि मिठो हुन्छ चाउमिनको लागि। मलाई चाहिँ एकदमै मनपर्छ गाजर चाहिँ। अनि प्याज पनि काट्दैछु। अनि प्याज त झन् इम्पोर्टेन्ट हो चाउमिनको लागि। प्याज हालेन भने त झन् चाउमिन चाउमिन जस्तो पनि लाग्दैन नि त। अनि फेरि धनियाँ, यता धनियाँ त झन् मलाई जेमा पनि हाल्नुपर्छ झन्। धनियाँ हाल्यो भने चाहिँ अलिकति स्वाद भिन्दै आउँछ क्या। मैले चाहिँ सबै थोक काटिसकेँ। अनि यता कराईमा तेल हाल्दैछु। कराई चाहिँ हेर्नु न, मैले यसैमा चाउमिन बफ्याएको थिएँ नि त। अनि तताउँदाखेरि चाहिँ कस्तो भएछ। अनि प्याज पहिला सुरु चाहिँ प्याज हालेँ मैले। अनि यसलाई चाहिँ मैले रातो पारेर फ्राई गरेँ। अनि त्यसपछि गाजर हालेँ। अब गाजर पाक्न चाहिँ हल्का टाइम लाग्छ नि त। अनि त्यही भएर मैले प्याज हल्का रातो गरेर फ्राई गरेर गाजर हालेँ। अनि सिमला मिर्च हालेँ। सिमला मिर्च पनि हल्का पाक्नलाई टाइम लाग्छ। अनि बन्दा चाहिँ अब एकैछिनमा पाक्छ नि त। अनि यसलाई चाहिँ मैले मजाले चलाएर फ्राई गर्दैछु। यसलाई चाहिँ एकछिन फ्राई हुन दिएँ। यो चाहिँ हल्का हल्का पाकिसकेपछि मात्र बन्दा हाल्छु कि म चाहिँ। अनि यो चाहिँ हल्का पाकी पनि सक्यो। अनि मैले बन्दा हालेँ। बन्दा चाहिँ एकैछिनमा पाक्छ क्या फेरि। अनि बन्दा हालिसकेपछि चाहिँ यसलाई एकदम मजाले चलाइदिएँ, मिक्स हुनु पऱ्यो नि त। अनि बन्दा पनि हल्का हल्का पाक्न थालिसक्यो। अनि मैले चाहिँ यसमा हल्का बेसार अनि त्यसपछि हल्का नुन अनि स्वाद अनुसारले नुन हालेँ। अनि त्यसपछि जिरा धनियाँको पाउडर पनि हालिदिएँ। अनि यसलाई मजाले चलाइदिएँ। अनि फेरि एकछिन पाक्नको लागि छोडिदिएँ। अब मजाले पकाउनु पर्छ क्या चाउमिन त, अब बाफिसकेको हुन्छ नि त, बफाएर पाकिसकेको हुन्छ। अनि मजाले पाकी पनि सक्यो। अनि मैले चाउमिन हालिदिएँ। अनि चाउमिन हाल्ने बित्तिकै मैले चाहिँ सोया सस हाल्दैछु क्या। यो सोया सस हाल्यो भने चाहिँ टाँसिँदैन क्या। अनि चाउमिनको कलर पनि कस्तो राम्रो आउँछ। मलाई चाहिँ फेरि यो सोया सस हालेर पकाएको चाहिँ होटलमा पकाएको जस्तै लाग्छ क्या फेरि। म चाहिँ सोया सस पनि हाल्छु। अब कतिले चाहिँ घरमा बनाएको किन हाल्नु पर्यो भन्नुहुन्छ, तर मलाई चाहिँ सोया सस त्यति हानिकारक पनि हो जस्तो लाग्दैन। थोरै अब वर्षमा 3-4 चोटि खानको लागि अब हाल्दा केही बिग्रिँदैन नि त। हामी कस्तो कस्तो केमिकल त खाइरहेको हुन्छौँ। अनि मेरो चाहिँ चाउमिन रेडी भयो। हजुरहरूलाई को कोलाई मनपर्छ चाउमिन कमेन्ट गर्नुहोला है साथीहरू। मलाई चाहिँ चाउमिन खासै मन त पर्दैन, मेरो बाबुलाई मनपर्छ। अनि मेरो बाबुले आज खाजाको लागि चाउमिन खान्छु भनेको थियो। अनि मैले चाहिँ आज मार्केट गएर सबै सामानहरू लिएर आएर चाउमिन बनाइदिएँ। हेर्दैखेरि कस्तो यम्मी भएको छ चाउमिन चाहिँ, बजारकै जस्तो के, होटलमा बनाएकै जस्तो। बजारमा अब यस्तै गरी बनाएको हुन्छ नि त। लास्टमा मैले चाहिँ धनियाँ हालिदिएँ। धनियाँ हाल्दा त झन् कस्तो मिठो स्वाद आउँछ। हजुरहरूलाई चाहिँ मेरो चाउमिनको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला है साथीहरू। अनि भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। Bye bye guys.